शुभ साइत पारेर दशैं घरमा गरियो घटस्थापना। भक्तपुरमा दशैंसँगै सुरु भयो नवरात्र मेला। नयाँ बसपार्कमा घर जाने यात्रुको भिडभाड, दैनिक 25,000 भन्दा धेरै यात्रु काठमाडौँबाट बाहिरिन थाले। हेलिकप्टर दुर्घटनामा घाइते पाइलटलाई थप उपचारका लागि मुम्बई लगियो। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीलाई ओलीले भने राम्रो काम गर्नु। गठबन्धनको भावना अनुसार अगाडि बढ्न मुख्यमन्त्री कार्कीलाई देउवाको आग्रह। सुनिल शर्मालाई युवासेल अध्यक्ष शेर्पालीको चेतावनी। प्रचण्ड विरुद्धको मनपरी अभिव्यक्ति धेरै महँगो पर्नेछ। स्थानीय तह कर्मचारीको आन्दोलन फिर्ता, सरकार बीच 19 बुँदे सहमति। राजनीतिक स्थायित्व र आर्थिक समृद्धिका लागि माओवादी निरन्तर अगाडि बढ्छ, शर्माको उद्घोष। स्वेच्छाचारी ढंगबाट हवाई भाडा बढाएको प्रति नेविसंघको आपत्ति। चालु वर्षमै 10वटा जहाज थप्छौं, दशैं अघि प्रक्रिया सुरु हुन्छ, मन्त्री किराँतीको भनाई। सेनामा माओवादी पूर्व लडाकुका लागि नेहमको दुरुपयोग गर्ने चलखेल स्वीकार्य छैन, शेखर कोइरालाको उद्घोष। कोशीमा मन्त्री छान्दै एमाले राम राणाको नाम टुङ्गियो। खाद्यको खसी बोका सोमबार काठमाडौँ आइपुग्ने, बजार मूल्यमा प्रति केजी 10 रुपैयाँ छुट। हाम्स नेता र इजरायली विदेश मन्त्रीबीच कतारमा भेटवार्ता, सहयोग जारी राख्ने प्रतिबद्धता। सुनको भाउ आज एकै दिन झण्डै 3000 रुपैयाँले बढेर अन्त्यमा भोलि र पर्सि वर्षाको सम्भावना। काटेको धान भित्राइहाल्न मौसमविदको आग्रह लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्त्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रसारण गरेका सामग्री मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। शुभ साइत पारेर दशैं घरमा गरियो घटस्थापना। भक्तपुरमा दशैंसँगै सुरु भयो नवरात्र मेलाको प्रसंगबाट। नेपालीहरूको महान चाड बडा दशैं सुरु भएको छ। यस अवसर पारेर आइतबार काठमाडौँको हनुमान ढोका स्थित दशैं घरमा घटस्थापना गरिएको छ। बिहान 11:29 शुभ साइतमा दशैं घरमा घटस्थापना गरिएको हो। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले तोप पड्काएर हर्ष बढाई गरेको थियो भने दशैं घरमा शंख, घण्टा र डमरू बजाएर दुर्गा भगवतीको पूजा आराधना गरिएको थियो। दशैंको पहिलो दिन वैदिक विधिपूर्वक गणेश र कलशको पूजा गरी जौको जमरा राख्ने गरिन्छ। यसरी विधिपूर्वक स्थापना गरिएको घडामाथि शक्ति स्वरूप दुर्गा भगवतीको पूजा आराधना गरिने भएकाले त्यस दिनलाई घटस्थापना पनि भन्ने गरिएको हो। घटस्थापनाको दिन रोपिएको जमरालाई विजया दशमीको दिन शक्तिकी देवी दुर्गा भगवतीको प्रसादको रूपमा ग्रहण गर्ने गरिन्छ। जौलाई औषधि गुणले युक्त मानिन्छ। यसलाई उमारेर बनाइएको जमराले पनि मानवलाई निरोग रहन सघाउ पुर्याउने विश्वास रही आएको छ। यसैबीच दशैंको सुरुवातसँगै भक्तपुरमा नवरात्र नौराते मेला सुरु भएको छ। पहिलो दिन आइतबार ब्राह्मणीयमा मेला लागेको हो। प्रत्येक वर्ष दशैंको घटस्थापनासँगै सुरु हुने नौराते मेला भक्तपुरका विभिन्न 9 शक्तिपीठमा लाग्ने गर्दछ। रातको समयमा मेला लाग्ने भएकाले स्थानीयहरू यसलाई नवरात्र अर्थात् नौराते मेला भन्ने बुझ्छन्। मेला बिहान पनि लाग्छ, तर बिहानको तुलनामा साँझको समयमा मेला भर्नेको संख्या धेरै हुन्छ। साँझमा बाजा गाजाका साथ टोल टोलमा भक्तजनहरू सहभागी हुने गर्छन्। त्यसकारण यसलाई नवरात्र मेला भनेर बुझिन्छ। नवरात्रको 9 दिन 9 छुट्टा छुट्टै शक्तिपीठमा बिहान र साँझको समयमा दुई पटक मेला लाग्ने गर्छ। यस अनुसार पहिलो दिन भक्तपुरको ब्राह्मणीयमा मेला लाग्छ, अन्तिम दिन पनि त्यही ठाउँमा मेला लाग्छ। परम्परा अनुसार पहिलो दिन ब्राह्मणी, दोस्रो दिन महेश्वरी, तेस्रो दिन कुमारी, चौथो दिन भद्रकाली, पाँचौं दिन बाहराई, छैटौं दिन इन्द्राणी, सातौं दिन महाकाली, आठौं दिन महालक्ष्मी, नवौं दिन त्रिपुरा सुन्दरी र अन्तिम दिन अर्थात् विजय दशमीको दिन फेरि ब्राह्मणीयमा मेला लाग्ने गर्छ। अन्तिम दिन ब्राह्मणीमा ठूलो मेला लाग्ने गर्छ। यस दिन यो ठाउँमा भक्तपुर सहित काठमाडौँ, ललितपुर र काभ्रे पलाञ्चोक लगायतका नजिकका जिल्लाहरूबाट हजारौं भक्तालु ब्राह्मणीहरू जाने गर्दछन्। घटस्थापना सुरु भएसँगै गंगबुमा रहेको नयाँ बस पार्कमा घर जाने यात्रुको भिड लागेको छ। आजदेखि धेरैजसो विद्यालय, कलेज र संघ संस्था बन्द भएपछि घर जानेको घुइँचो लागेको हो। नयाँ बस पार्क व्यवस्थापनको जिम्मा लिएको लोसे बहुउद्देश्य प्रणालीका प्रवक्ता पंकज मल्लले अहिले दैनिक 25,000 भन्दा धेरै यात्रु काठमाडौँबाट बाहिरिन थालेको बताइएको छ। यस्तै देशका लागि अहिलेसम्म 60,000 यात्रुले बसको अग्रिम टिकट लिएको र लोसे बहुउद्देश्य प्रणालीका महाप्रबन्धक सुनिल कुमारले बताएका छन्। यात्रुले यसपालि पनि अग्रिम टिकट लिन शास्ति परेको गुनासो गरिराखेका छन्। सरकारले दशैंको यातायात व्यवस्थापनलाई सहज बनाउनका लागि गएको 26 गते देशैभरका सार्वजनिक गाडीमा रुट पर्मिट समेत खुल्ला गरिसकेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले अहिलेको अवस्था हेर्दा विगतका वर्षभन्दा धेरै यात्रुहरू बाहिरिने अनुमान रहेको बताइएको छ। यात्रुलाई सहजताको रूपमा गन्तव्य स्थल जानका लागि महासंघले केही बस समेत थप गरेको दावी गरेको छ। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा परी गम्भीर घाइते भएका पाइलट प्रकाश सेडाईलाई थप उपचारका लागि भारतको मुम्बई लगिएको छ। शनिबार बिहान भएको हेलिकप्टर दुर्घटनापछि उनको हेम्स अस्पतालमा उपचार भइराखेको थियो। श्री एयरलाइन्सको चार्टर्ड उडानमा उनलाई भारतको नेसनल बर्न सेन्टर मुम्बई लगिएको अस्पतालले जानकारी दिएको छ। राति 1 बजे हेम्सको विशेषज्ञ टोलीले मुम्बई एयरपोर्टमा बर्न सेन्टरको मेडिकल टिमलाई बिरामी हस्तान्तरण गरी बिहान 4:20 नेपाल फर्किएको छ। शनिबार बिहान सोलुखुम्बुको लुक्लाबाट लुबुचे उडेको हेलिकप्टर दुर्घटनामा गम्भीर घाइते भएका उनको मुखको भाग, हात खुट्टा लगायत 45 देखि 50% शरीर जलेको अस्पतालको विज्ञप्तिमा उल्लेख गरेको छ। साथै उनको फोक्सो, मेरुदण्डको हड्डी तथा किडनीमा पनि समस्या रहेको अस्पतालले जानकारी दिएको छ। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। मुख्यमन्त्री कार्की आइतबार बिहान भक्तपुरको बालकोट निवास पुगेका थिए। मुख्यमन्त्री कार्कीसँगै बालकोट पुगेका राजनीतिक विश्लेषक पुरञ्जन आचार्यका अनुसार ओली र मुख्यमन्त्री कार्कीबीच संक्षिप्त कुराकानी भएको थियो। भेटमा कार्कीले सहयोगका लागि ओलीलाई धन्यवाद दिएका छन्। जवाफमा ओलीले राम्रो काम गर्न भनेको आचार्यले जानकारी दिएका छन्। हामी ढिला पुग्यौं, ओलीजीलाई निस्कन हतार भएकाले लामो कुराकानी भएन। केदारजीले सहयोगका लागि धन्यवाद दिनुभयो, ओलीजीले राम्रो काम गर्नुभयो उनले भने। सत्ता गठबन्धनको निर्णयलाई चुनौती दिँदै कांग्रेस नेता शेखर कोइराला पक्ष 8 र एमालेका 39 प्रदेशसभा सदस्यको समर्थनमा कार्की शनिबार मुख्यमन्त्री नियुक्त भएका छन्। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले प्रदेशका नवनियुक्त मुख्यमन्त्री केदार कार्कीलाई गठबन्धनको भावना अनुसार अगाडि बढ्न आग्रह गरेका छन्। मुख्यमन्त्री कार्की शनिबार साँझ सभापति देउवा निवास तुम्बरा आइपुगेका थिए। मुख्यमन्त्री नियुक्त भएपछि कार्की काठमाडौँ आएका थिए। देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। उनलाई सभापतिले गठबन्धनको स्पिड अनुसार अगाडि बढ्न भन्नुभएको छ भनिएको छ। मुख्यमन्त्री कार्कीले पनि गठबन्धनको मर्मलाई आत्मसात गरेर अगाडि बढ्ने जवाफ दिएको भानुको भनाइ छ। शनिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभापति देउवा र नेता शेखर कोइराला बीच गठबन्धनलाई कायम राख्ने सहमति भएको थियो। गठबन्धनको निर्णय विरुद्ध भएका कोइराला पक्ष कार्कीले एमालेको समर्थनमा मुख्यमन्त्री बनेका थिए। नेकपा माओवादी केन्द्र निकट युवा संगठन युग कम्युनिस्ट लिङ्क वाइसेलका अध्यक्ष सुबोधराज शेर्पालीले नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर सुनिल शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मनपरी बोल्दै हिँडेको भन्दै आपत्ति जनाएका छन्। उनले डाक्टर शर्माको मनपरी अभिव्यक्ति महँगो पर्ने पनि चेतावनी दिएका छन्। उनले प्रधानमन्त्री प्रचण्ड विरुद्ध लगाएको आरोप पुष्टि गर्न पनि डाक्टर शर्मालाई चुनौती दिएका छन्। प्रधानमन्त्री प्रचण्ड विरुद्ध लगाएको आरोप प्रमाणद्वारा पुष्टि गरेको खण्डमा आफूहरू स्वीकार गर्न तयार रहेको समेत उनले बताएका छन्। अन्यथा सार्वजनिक रूपमा बरबराउँदै हिँड्दा आफूहरूलाई स्वीकार्य नहुने उनको भनाइरहेको छ। सामाजिक रूपमा नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा यो व्यवस्थाका नायक सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको बारेमा नाना थरी भ्रम फैलाउने, सत्यलाई संघीय संसदको मर्यादा भुलेर तथनाम गर्ने मेडिकल शर्मा सुनिल शर्माजी कतिपय सन्दर्भ संसदमा र धेरै विषय छताछुल्ल संचार माध्यममा तपाईँले बोलेका अर्थहीन झुट्टाहरूको सच्चाइ तुरुन्तै पुष्टि गर्नुहोस्। तपाईँले पुष्टि गरेमा मानौला, अन्यथा जसरी सार्वजनिक रूपमा तपाईँ बरबराउँदै हिँड्नु भएको छ यो सरासर झुटो भरम हो। यस्ता कुरा किमार्थ स्वीकार्य छैन उनले भनेका छन्। यति भएपछि तपाईँले गम्भीर बनेर बुझ्नुपर्छ, तपाईँका मनपरी अभिव्यक्ति धेरै महँगो पर्नेछ उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। 14 दिनदेखि आन्दोलित स्थानीय तहका कर्मचारी र सरकारबीच सहमति भएको छ। विभिन्न माग राखेर संघीय राजधानी काठमाडौँमा आन्दोलन गरिराखेका कर्मचारी र सरकारबीच शनिबार राति 19 बजे सहमति भएको हो। बिहिबार 5 घण्टाका साथै शुक्रबार र शनिबार निरन्तर वार्ता भएपछि सहमति भएको हो। सहमतिमा प्रमुख प्रशासकीय अधिकृत ऐन लागू भएको 5 वर्ष निजामती कर्मचारी र त्यसपछि स्थानीय सेवा हुन पाउनेछन्। तहगत सरुवा प्रणाली, ट्रेड युनियन अधिकार प्रदेश र निर्माण गर्ने कानूनमा स्थानीय कर्मचारीको साटो प्रदेशको निजामती कर्मचारी 5 वर्षमा बढुवा हुने व्यवस्था गर्ने सहमति भएको संघर्ष समितिका महासचिव विजय देवकोटाले जानकारी दिए।
माओवादी केन्द्रका उपमहासचिव एवं बागमती प्रदेशका इन्चार्ज जनार्दन शर्माले प्राप्त उपलब्धिको रक्षाका लागि माओवादी फेरि बलियो हुनुपर्ने बताएका छन्। त्यसका लागि माओवादीले आत्मआलोचनासहित संकल्प गरेर रूपान्तरण अभियानमा जुटेकाले आलोचना सुन्न तयार भएको बताएका हुन्। उनले रूपान्तरण अभियानसँगै पक्षसँग वृहत अन्तर्क्रिया गरी समाजमा भएका सबै खाले विभेदको अन्त्य गर्ने यात्रा भएको भनाइराखेका छन्। यी सबै किसिमको समस्या हल गरी माओवादी निरन्तर अगाडि बढ्ने प्रतिबद्धता पनि जनाएका छन्। समाजमा देखिएका सबै खालका विभेद अन्त्य गरी माओवादी निरन्तर अगाडि बढ्छ। प्रशासनिक सुधार, कर्मचारी सुधार, राजनीतिक पार्टीको सुधार, समग्र समाजको सुधार गरी सामाजिक आर्थिक रूपान्तरण गरी एकताबद्ध बनाउन माओवादी फेरि बलियो भएर आउँछ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 1 मा आयोजित कार्यक्रममा उनले भनेका छन्। उनले राजनीतिक स्थायित्वका लागि राष्ट्रिय सहमति गरेर आफ्ना कामको जिम्मेवारी लिएर प्रतिस्पर्धा गर्नुपर्ने तर्क गरेका छन्। नेपाल विद्यार्थी संघले स्वेच्छाचारी ढंगबाट हवाई भाडा बढाएको प्रति आपत्ति जनाएको छ। चाडपर्वको मौका छोपेर हवाई भाडामा मनपरी ढंगबाट वृद्धि गरिएको प्रति नेवी संघले आपत्ति जनाएको हो। उक्त कार्य नियन्त्रणमा लिएर यात्रुहरूलाई सहज र सर्वसुलभ तरिकाले हवाई यात्रा गर्ने वातावरण बनाउन सरकारसँग माग गरेको हो। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै हवाई टिकटको मूल्य नियन्त्रण गर्न माग गरेको छ। अध्यक्ष दुचाङ शेर्पाले मन्त्री सुदन किराँतीलाई भेटेर ज्ञापन पत्र बुझाउँदै आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानमा स्वेच्छाचारी ढंगले हवाई टिकट मूल्य निर्धारण गरिएको भन्दै त्यसलाई नियन्त्रण गर्न भनेका हुन्। तत्काल उक्त जनता विरोधी कार्यको अनुगमन गर्दै सूक्ष्म निगरानी गर्न समेत नेवी संघले माग गरेको छ। देशका केही हिमाली जिल्लाहरूसम्म पुग्न हवाई यातायात मात्र विकल्पको रूपमा रहेको तर सरकारवालाको आक्रमणीयताका कारण आम सर्वसाधारण हप्तौं दिनसम्म विमानस्थल धाउनु पर्ने परिस्थिति अन्त्य गर्न समेत नेवी संघले माग गरेको छ। त्यसका लागि चाडपर्व हिमाली तथा दुर्गम जिल्लामा आवश्यकता अनुसार हवाई यातायातलाई सहज र सरल सुलभ बनाउन समेत माग गरिएको छ। आम सर्वसाधारणले भोग्नु परेका समस्या समाधान गर्न मन्त्रालय स्तरमा र अन्तर्गतका निकायहरूले अविलम्ब ठोस निर्णय गर्न नेवी संघले माग गरेको छ। त्यस्तो नगरेको खण्डमा आम नेपाली जनताले चाडपर्व हर्षोल्लासका साथ मनाउन पाउनु पर्ने अधिकारबाट वञ्चित हुने नेवी संघको भनाइ छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले चालु वर्षमा 10वटासम्म नेपाल वायुसेवा निगमका जहाज खरिद गर्ने बताएका छन्। आइतबार मन्त्री निवास पुलचोकमा सत्तारूढ दल नेपाली कांग्रेसको विद्यार्थी संगठन नेवी संघले चाडपर्वको बेलामा हुने भाडा दरमा कालोबजारीलाई नियन्त्रण गर्न आग्रह गर्दै बुझाइएको ज्ञापन पत्र ग्रहण गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपाल वायुसेवा निगमको जहाज थपेर भाडा दरमा देखिएको बेसंगतिलाई बजार हस्तक्षेप गर्नु नै एकमात्र विकल्प रहेको बताए। उनले 10वटासम्म जहाज नथपी पर्यटकहरू नेपाल नआउने दावी गरेका छन्। दशैं अघि नै औपचारिक रूपमा विमान खरिद प्रक्रिया अघि बढ्ने उनले बताएका छन्। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले नेपाली सेनामा माओवादीको पूर्व लडाकुका लागि नियमको दुरुपयोग गर्ने चलखेल स्वीकार्य नभएको बताएका छन्। पूर्व लडाकु अधिकारीलाई सेनापति बनाउन चलखेल सुरु भएको समाचार बाहिरिएपछि आइतबार बिहान सामाजिक सञ्जाल मार्फत नेता कोइरालाले त्यो स्वीकार्य नहुने बताएका छन्। नेपाली सेना जस्तो राष्ट्रिय सुरक्षासँग जोडिएको र सधैँ राजनीतिबाट अलग रहेको संस्थामा माओवादीको पूर्व लडाकुका लागि नियमको दुरुपयोग गर्ने चलखेल स्वीकार्य छैन उनले लेखेका छन्। सेनामा गरिने राजनीतिक चलखेलले दुर्घटना निम्ताउने कोइरालाको भनाइ छ। सेनामा गरिने राजनीतिक चलखेलको दुर्घटना निम्ताउने हुँदा यस्तो कार्य नगरौं, सम्बन्धित निकायलाई यो कुराको हेक्का होस् उनले भनेका छन्। माओवादीका पूर्व लडाकु एवं नेपाली सेनाका सहायक रथी यामबहादुर अधिकारी प्रतीक्षाको पदवधि सरकारले 3 वर्ष थपेकोमा नेता कोइरालाले विपत्ति जनाएका छन्। यही असोज 1 गतेदेखि अवकाशमा जान लागेका अधिकारीको सरकारले 3 वर्ष पदवधि थपेको थियो। नेकपा एमाले केदार कार्की नेतृत्वको कोशी प्रदेश सरकारमा सहभागी हुन मन्त्री चयन गर्दैछ। अहिलेसम्म राम राणाको नाम टुङ्गिएको र अरू नामको विषयमा छलफल भइराखेको एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले जानकारी दिए। एमालेका सबै 39 जना प्रदेशसभा सदस्यको समर्थनमा कांग्रेसका केदार कार्की मुख्यमन्त्री नियुक्त भएका छन् र उनले आइतबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। मन्त्री परिषद विस्तार गर्दा मुख्यमन्त्री कार्कीले एमालेलाई पनि सहभागी गराउने तयारी गरेकाले मन्त्रीको नामका विषयमा छलफल भइराखेको भण्डारीले बताएका छन्।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंका लागि ल्याउँदै गरेको करिब 3000 खसी बोका र च्याङ्रा भोलि मात्र काठमाडौँ आइपुग्ने भएको छ। घटस्थापनाको आसपास गरेर पश्चिम नेपालका विभिन्न जिल्लाबाट खरिद गरिएका खसी बोका सोमबार बिहानसम्ममा काठमाडौँ आइसक्ने खाद्य कम्पनीका सूचना अधिकारी शर्मिला न्यौपानेले जानकारी दिइन्। आज बेलुकासम्म खसी बोका काठमाडौँ आइसक्ने जानकारी प्राप्त भएको छ। बाटोको स्थिति ढिलामा पनि भोलि बिहानसम्म आइसक्ने सूचना अधिकारी न्यौपानेले भनिन्। खसी बोकाको बिक्री वितरण पनि भोलिबाट गर्ने जनाइएको छ। कम्पनीले पश्चिम नेपाल, दाङ, तुलसीपुर र हेटौँडाबाट खसी बोका ल्याउँदैछ। यता धादिङका केही सहकारीहरूले समेत खसी बोका संकलन गरेर उपलब्ध गराउने बताइएकोमा सम्भव भएसम्म उताबाट समेत केही खसी बोका ल्याउने उनले जानकारी दिइन्। आजदेखि कार्तिक 8 गतेसम्म नारायणघाट काठमाडौँ सडकमा ट्रक, टेलर लगायतका ठूला मालवाहक गाडी चलाउन नपाइने भएको छ। यातायात व्यवस्था विभागले दशैंको बेला यो रुटमा गुड्ने गाडीको चापलाई मध्यनजर गर्दै ठूला गाडी चलाउन रोक लगाइएको हो। विभागका अनुसार आजदेखि कार्तिक 8 गतेसम्म यो सडकमा ट्रक, टेलर लगायतका ठूला गाडी चलाउन पाइने छैन। खाद्यान्न लगायतका अत्यावश्यक वस्तुको ढुवानी गर्ने गाडीलाई भने नरोकिने विभागले जनाएको छ। दशैंमा काठमाडौँबाट बाहिर जाने यात्रुलाई सहज होस् भनेर यस्तो निर्णय गरिएको हो। ठूला गाडीले बाटो जाम बनाउने भएकाले दशैंका यात्रुलाई गन्तव्यसम्म पुग्न समस्या हुने भन्दै यस्ता गाडीलाई रोक लगाइएको विभागको भनाइ छ। यो सडक खण्डमा अरू बेला पनि हरेक दिन जाम हुने गर्छ। विभागका अनुसार ठूला मालवाहक गाडीलाई कार्तिक 8 गतेसम्म नारायणघाटमै रोकिनेछ। यसअघि यातायात व्यवस्था विभागले शुक्रबारदेखि सार्वजनिक गाडीलाई रुट पर्मिट खुल्ला गरिसकेको छ। हाम्स नेता इस्माइल हानिया र इरानका विदेश मन्त्री होसेन अमीर अब्दुल्लाहियानबीच कतारमा भेटवार्ता भएको छ। समाचार एजेन्सी रोटर्समा प्रकाशित हाम्सको बयानमा अमीर अब्दुल्लाहियानले आफ्नो लक्ष्य पूरा गर्नका लागि समूहलाई साथ र सहयोग जारी राख्ने सहमति जनाएका छन्। कतारको दोहामा दुई नेताबीच भएको भेटमा अब्दुल्लाहियानले एक हप्ता अघि इजरायलमा गरिएको हाम्सको आक्रमणलाई ऐतिहासिक जित भएको बताउँदै त्यसको प्रशंसा गरेको बताएका छन्। इरानको आधिकारिक समाचार एजेन्सी इरानले दुई नेताबीच भएको भेटघाटको एउटा भिडियो पनि साझा गरेको छ। इजरायल र हाम्स बीचको द्वन्द्वको आज 8औं दिन हो। इजरायलले एक हप्तापछि इजरायलमा आक्रमण गरेको थियो, जसमा कम्तीमा 1300 जना मारिएका छन्। कैयौं इजरायली नागरिक अझै पनि हाम्सको कब्जामा रहेको बताइएको छ। उता इजरायलले गाजामा गरेको जवाफी सैन्य कारबाहीमा कम्तीमा 2200 जना मारिएका छन्। तीनवटा जहाज चार्टर गरेर एकै पटक ठूलो संख्यामा भियतनामी पर्यटक नेपाल भ्रमणमा आउने भएका छन्। आगामी अक्टोबर 21, 25 र 29मा हिमालय एयरलाइन्स विमान चार्टर गरेर भियतनामी पर्यटकहरू नेपाल आउने भएका हुन्। खास गरी पर्यटन सिजन सुरु भएसँगै आउन लागेको भियतनामी पर्यटकहरूले नेपालको काठमाडौँ, पोखरा, लुम्बिनी लगायतका स्थानहरूको भ्रमण गर्ने जनाइएको छ। नेपाली ट्राभल्स एजेन्सीको अगुवाईमा नेपाली पर्यटन क्षेत्रको इतिहासमै पहिलो पटक एकैपटक तीनवटा विमान चार्टर गरेर पर्यटकको आदान प्रदान गर्ने तयारी गरेको रुपेसे होलिडेजले जनाएको छ। करिब 15% बृहत धर्मावलम्बीहरू रहेको भियतनामबाट नेपाल भ्रमण गर्ने पर्यटकहरूको संख्या पछिल्ला दिनहरूमा बढिरहँदा भियतनाम काठमाडौँको यात्रा छोट्याउन तथा यात्रालाई सहजता तुल्याउन यो सोझो चार्टर्ड उडान महत्वपूर्ण भएको पर्यटन कर्मीहरूको भनाइरहेको छ। हप्ताको पहिलो दिन आज सुनको भाउ झण्डै 3000 रुपैयाँले बढेको छ। सुन आज तोलाको 1,13,000 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। शुक्रबार सुन तोलामा 1,10,100 रुपैयाँ पुगेको थियो। आजै चाँदीको भाउ पनि बढेको छ। तोलामा 45 रुपैयाँले बढेर चाँदी 1390 रुपैयाँमा कारोबार भइराखेको छ। समाचारको अन्त्यमा देशका धेरै ठाउँको मौसम धुम्बिएको छ। धेरै ठाउँमा बिहानैदेखि हुस्सु कुहिरो लागेको छ। नेपालमा पश्चिमी न्यून चापे प्रणालीको प्रभाव पर्न थालेको मौसमविदले बताएका छन्। मौसमविद प्रतिभा मानन्दरका अनुसार आज धेरै ठाउँमा बादल लाग्ने सम्भावना छ। भोलि र पर्सि पानी पर्ने अनुमान छ। खास गरी पश्चिमी क्षेत्रमा भोलि र पर्सि लगातार जसो पानी पर्ने सम्भावना रहेको जानकारी दिइएको छ। उनका अनुसार पश्चिमी क्षेत्रको तुलनामा मध्य र पूर्वी क्षेत्रमा कम वर्षा हुने अनुमान छ। पश्चिमी न्यून चापे प्रणालीको प्रभाव आउँदो बुधबारदेखि हट्दै जाने मौसमविद प्रतिभा मानन्दरले बताएकी छिन्। वर्षाको सम्भावना रहेकाले धान नकाट्न र हिजो अस्ति काटिएको छ भने भित्राइहाल्न किसानलाई आग्रह गरिएको छ। देशको धेरै ठाउँमा धान पाकेको छ। दशैंको फुलपाती अघि नै धान भित्राउने तयारीमा किसान छन्। मौसमविद मानन्दरले बुधबारदेखि मौसममा सुधार आउने भएकाले त्यसपछि मात्र धान काट्न सुझाव दिएको छ।
हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।